नमस्कार साथीहरू, आज जेठ 2 गते बुधबारको नेप्सेको अपडेट र ट्रेन्ड is फ्रेन्डलाई मध्यनजर राख्दै शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार 4 दिनसम्म बढेको शेयर बजारमा आज करिब 9.54 अङ्कले घटेर करेक्सन भएर बन्द दिएको छ र कारोबार रकम पनि खुम्चिएर बन्द भएको छ। अब बजारको ट्रेन्ड के हुन सक्छ, आगामी दिनमा मौद्रिक नीतिको समीक्षा कहिले आउन सक्ने सम्भावना छ, मौद्रिक नीतिको समीक्षा कस्तो आउन सक्छ र विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा के देखिन्छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गत एउटा कम्पनी शिवम सिमेन्ट कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस गर्दाखेरिको अवस्था के देखिन्छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नेछौँ र तपाईहरुको महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ अब केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टलाई विश्लेषण गर्दा न्युट्रलको 48.33 मा यो घडीको सुई पुगेर बन्द भएको छ, जबकि हिजो 49.8 मा पुगेको थियो। आज हल्का यो घडी घटेर तल आएको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि लगातार 4 दिनसम्म बढिसकेपछि आज झिनो अङ्कले बजार करेक्सन हुँदै 2017.97 अङ्कमा पुगेर बन्द दिएको छ र 0.47% बजार घटेको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट घट्दै गर्दा ब्याङ्किङ सेक्टर पनि आज घटेको छ, ट्रेडिङ बढेको छ। Hotel and tourism, development bank, hydro power, finance, micro finance, non life, त्यसै गरी लाइफ अदर्स, त्यसपछि इन्भेस्टमेन्ट सेक्टर घट्दै गर्दा म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड बढेको रहेछ, ट्रेडिङ बढेको रहेछ र आज सबभन्दा बढी घट्ने सेक्टरमा चाहिँ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि टप टर्नओभरमा, टप सेक्टरमा, टप गेनरको आजको अवस्थालाई विश्लेषण गर्दा उपकार लघु वित्तीय संस्था लिमिटेड आज टप गेनरमा रहेछ। त्यस्तै गरी यो युनिक नेपाल लघु वित्त, मन्डु, त्यस्तै गरी बुद्ध भूमि नेपाल हाइड्रो पावर, त्यस्तै गरी यो सुपर my hydro power, समाज, त्यस्तै गरी यो एग्रिकल्चर ब्याङ्क डेभेन्चर लगायतका कम्पनीहरू, एमएलबिएसएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। धेरैजसो हाइड्रो पावर कम्पनी र माइक्रो फाइनान्स टप गेनरमा रहेछन् भने टप लुजरमा आज यो गुराँस लघु वित्तीय संस्था लिमिटेड रहेछ। त्यस्तै गरी Himalayan Everest insurance limited, OHL, CSDC, Tamor लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज पनि पोखरा फाइनान्स रहेछ, त्यस्तै गरी पिपुल पावर रहेछ, त्यस्तै गरी यो नेपाल फाइनान्स, त्यस्तै गरी यो साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क, सोना, शिवम, यो पोखरा फाइनान्स, सर्वोत्तम, सिएसडिसी, आरएसडिसी लगायतका कम्पनीहरू आजको दिनमा टप टर्नओभरमा रहेछन् र आज हामीले शिवम कम्पनीको विश्लेषण गर्न गइराखेका छौँ भने टप सेक्टरमा माइक्रो फाइनान्स रहेछ, हाइड्रो पावर रहेछ, finance, development, manufacturing, non life, life, commercial bank लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आज नेप्सेको चार्ट यसरी बनेको थियो। आज 66वटा कम्पनीको मूल्य बढ्दै गर्दाखेरि 171वटा कम्पनीको मूल्य घटेको रहेछ र 8वटा कम्पनीमा कुनै परिवर्तन भएको रहेछ। आज 3 अरब 70 करोड 84 लाख 30 हजार 55 रुपियाँ 17 पैसा बराबरको सेयर किनबेच भएको रहेछ भने 84,90,722 किताको सेयर कारोबार भएको रहेछ र आज मार्केट क्यापिटलाइजेसन 31 खरब 79 अरबमा पुगेर बन्द भएको छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको ब्रोकर फोरसिटबाट विश्लेषण गर्दा टप 10 ब्रोकरहरू मध्ये आज 58 को सेल रहेछ, 34 को बाई रहेछ, 45 को बाई, 49 सेल, 38 सेल, 42 बाई रहेछ, 44 सेल रहेछ, 41 बाई रहेछ, 62 बाई रहेछ र 57 को सेल रहेछ। 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ र 50-50 डिमान्ड र सप्लाईको अवस्था आज 50-50 छ, ब्रेक इभन छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज लगभग अप्पर स्याडो र लोअर स्याडो र बीचमा रियल बढी भएको स्पिनिङ टप भन्दा अलिकति बढी छ रियल बढी, तर स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन भएर एउटा जुन हामीले दोस्रो जुन रेसिस्टेन्ट थियो यो 2025 देखि 2050 मा त्यतैतिर गएर आज म्याक्सिमम जाँदा 2048.29मा 2050 को जुन एउटा रेसिस्टेन्ट एरिया थियो त्यो एरियालाई तोड्न नसकेर तल आएर बन्द दिएको छ। अब हामी के कुरामा निश्चित हुनु पर्यो भन्दाखेरि यो 4 दिनको बढाइपछि 2 दिन त मजाले बढ्यो अनि नेपालका लगानीकर्ताहरू अहिले त्यति धैर्य राख्नेवाला छँदै छैनन्, प्रफिट बुक गरिहाल्ने ट्रेडर छन्। अनि यो ट्रेडरको बाउले त आज बढ्दाखेरि बजारमा करेक्सन आएको र अब 2000 को मनोवैज्ञानिक रेखा भन्दा माथि नै बजार टिक्यो भने माथि नै जान्छ, त्यसमा हाम्रो दुई मत छैन। यदि फेरि पनि 2000 को मनोवैज्ञानिक रेखा भन्दा तल बजार गयो भने फेरि तलै जान सक्ने सम्भावना हुन्छ। अबको सपोर्ट भनेको 2000, अबको रेसिस्टेन्ट भनेको 2025 देखि 2050, यो रेसिस्टेन्टलाई तोड्दाखेरि यो हाईलाई त हिजै तोडेको थियो, अब यो हाईलाई तोड्नु पर्यो कि यो हाई तोडेपछि बल्ल बजारले चाहिँ हायर हाई बनाउन सुरु गर्छ अनि त्यस पछाडिको रेसिस्टेन्ट एरिया भनेको यो हुन सक्छ। अब जहाँसम्म लाग्छ आउने शुक्रबार चाहिँ मौद्रिक नीतिको समीक्षा आउँछ। मौद्रिक नीतिको समीक्षा कस्तो आउँछ त्यसले बजारको आगामी दिशा, आउने हप्ताबाट बजार कता जाने भन्ने कुरा एउटा फाइनलाइज हुन्छ बजारको दिशाको बारेमा। र भोलि केही न केही राम्रा कुरा आउने जस्तो देखियो भने बजारमा त्यसको रिफ्लेक्ट होला। जस्तै मौद्रिक नीतिको समीक्षामा लगानीकर्ताले बार बार उठाइराखेका कुराहरू, यो रिस्क वेटेजलाई एक सयमा झार्ने, त्यस पछाडि यो जुन क्याप लगाइएको छ सेयर लोनमा त्यो क्याप हटाइदिने, खोक्लो बनाइदिने, त्यसपछि बैंक तथा वित्तीय संस्थाहरूलाई सेयर किनबेच गर्ने सुविधा दिने, माइक्रो फाइनान्सको जुन बोनसमा क्याप लगाइएको छ त्यो क्यापलाई सहुलियत दिने आदि इत्यादि कुराहरू आइदिए र ब्याङ्कमा भएको पैसा लगानी गर्ने वातावरण राष्ट्र ब्याङ्कले निर्माण गरिदियो भने त्यस पछाडि बजारले एउटा हाई समात्दै अगाडि बढ्ने जस्तो लाग्दछ हामीलाई। यदि मौद्रिक नीति फेरि पनि नेगेटिभ नआए पनि केही सम्बोधन गरेन भने फेरि त्यसको असर एक दुई दिन बजारमा पर्न सक्छ र 2000 को मनोवैज्ञानिक रेखालाई तोडेर फेरि तल जान पनि सक्छ। र अहिले चाहिँ सरकारमा पनि अलि अस्थिरता जस्तो, काङ्ग्रेसले संसदमा घेराको घेरै, संसद चल्नै नदिएको, हिजो जुन सरकारको नीति तथा कार्यक्रम भाषण गरिसकेपछि आज त्यसमा छलफल हुनुपर्थ्यो, त्यो छलफल हुन नदिएको कारणले त्यसको पनि असर बजारमा परेको हुन सक्छ भन्ने कुरा म तपाईहरुलाई राख्न चाहन्छु। अब अहिले सबै कुराहरू सकारात्मक छन्। हिजो सरकारले पेश गरेको सरकारको नीति तथा कार्यक्रममा पनि सेयर बजारको सुधारको लागि विभिन्न सरकारवाला पक्षले दिएका सुझावहरू हामीले अक्षरशः कार्यान्वयन गर्दै अगाडि बढ्नेछौँ भनेर म यो नीतिले भनेको छ। अब त्यही अनुसार बजेट भाषण पनि आउला, त्यही अनुसार मौद्रिक नीतिको समीक्षा पनि आउला र आगामी दिनमा बजार माथि नै जान्छ जस्तो लाग्छ। अर्को कुरा, ब्याजदर निरन्तर रूपमा घटिराखेको छ, ब्रोकर कमिसन पनि हिजोबाट घटिसकेको छ। यी सबै कुराहरू पोजिटिभ हुँदा हुँदै पनि आज बजार घट्नुको कारण भनेको 4 दिन मजाले बढिसकेपछि आज हल्का करेक्सन भएको 9.54 अङ्कले मात्र घटेको, त्यति ठुलो अङ्कले घटेको पनि छैन र आजको घटाइमा सेलिङ प्रेसर पनि छैन, सेलिङको भोल्युम पनि छैन। त्यही भएर आत्तिहाल्नुपर्ने आवश्यकता अझैलाई देख्दिनँ। 2000 तल गयो भने आत्तिनुपर्ने हुन्छ भन्ने कुरा राख्दै यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर हिजो मजाको बुलिस क्यान्डल फर्मेसन भएको थियो, 0.382लाई पनि तोडेको थियो, त्यसलाई आज रिटेस्ट गर्न आयो। 0.382लाई 2018.12 मा रहेछ, आज 2017.97 मा आएर यस्तो प्रकारको क्यान्डल फर्मेसन गरेर 0.5 भन्दा पनि माथि गएको इन्ट्राडेमा, तर 0.382 मा आएर सपोर्ट लिएको अवस्था देखिन्छ। अब 0.382बाट तल नजाला भनेर आशा गरौँ। यस्तो प्रकारको फिबोनाचीबाट देखिन्छ। पिभोटको R1 जुन हामीले हिजै भनेका थियौँ, यो R1 एउटा रेसिस्टेन्ट हुन सक्छ भनेर त्यहीँ लगभग त्यहीँ पुगेर आज रेसिस्टेन्ट लिएको छ। पिभोटबाट हेर्दाखेरि पनि 2050 भन्दा माथि क्लोजिङ दिनुपर्ने आवश्यकता छ भने सुपर ट्रेनले हिजै बाई सिग्नल दिएको थियो, बाई सिग्नल भ्यालिडै छ, यसमा आत्तिनुपर्ने आवश्यकता छैन। यताबाट हेर्दाखेरि पनि आज क्यान्डल क्लाउडमा छिरेको थियो र कन्भर्जन लाइनले बेस लाइनलाई आज लगभग काटेको अवस्था देखिन्छ। किन भन्दा इची बेस लाइन 2000.46 छ भने कन्भर्जन लाइन 2000.46 लगभग काटेर माथि गएको अवस्था देखिन्छ। आज टचक्क टुच गरेछ, काटिसकेको रहन्छ। यसबाट हेर्दाखेरि पनि नेगेटिभ छैन। इचिमो क्लाउडबाट हेर्दा हिजै अस्ति नै बाई सिग्नल दिइसकेको छ। अब फोर्थ बाईको लागि अब क्लाउडभित्र क्यान्डल छिर्नु पर्यो भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। चुकुलबाट हेर्दाखेरि अब सपोर्ट तलै छ, रेसिस्टेन्स चाहिँ यसले पनि त्यही 2026 देखि 2046तिर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दा यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ भन्ने कुरा यहाँ राखिसकेपछि बलिन्जर बेन्डको अप्पर बेन्डभन्दा बाहिर हिजै क्यान्डल निक्लेको थियो। अब बेन्ड हल्का माथि फोक्न, अप्पर बेन्ड मडिन खोजेको छ माथितिर, तर आज अप्पर बेन्डभन्दा भित्र छिरेर क्यान्डल अलिकति नेगेटिभ क्यान्डल बनेको छ। अब EMA 5 days भन्दा तल क्यान्डल गयो भने आत्तिनुपर्छ, किनभने EMA 5 days 2002.96 मा छ। जबसम्म EMA 5 days भन्दा माथि नै क्यान्डल रहन्छ तबसम्म आत्तिहाल्नुपर्ने आवश्यकता छैन। हिजोको भन्दा भोल्युम कम परेको छ। हिजो बाइङको भोल्युम थियो, आज सेलिङ एकदमै हिजोको भन्दा आक्रामक सेलिङको भोल्युम परेको भए आत्तिहाल्नुपर्ने आवश्यकता हुन्थ्यो, तर हिजोको भन्दा अलिक कम नै भोल्युम परेको हुनाले त्यति आत्तिहाल्नु पर्दैन कि जस्तो लाग्दछ। यता RSI भने 60 तिर पुगेर आज 59.58 मा पुगेर तल खसाइ भएको छ। यसभन्दा अगाडि पनि त्यही ठोकेर तल खसेको रहेछ, अहिले पनि त्यही ठोकिएको छ। अब यहाँ दुईचोटि ठोकिएपछि तेस्रोचोटिमा यो 50 को न्युट्रल जोनलाई क्रस गरेर गएको थियो। अब यसले पनि फेरि यहाँबाट कन्सोलिडेट गरेर हामीले के भनेका छौँ भन्दा तपाईँहरूलाई कुनै पनि रेसिस्टेन्स तोड्दाखेरि कन्सोलिडेट गरेर तोड्यो भने त्यो चाहिँ तोडाइ चाहिँ टिकाउ हुन्छ। त्यसकारण आज 60लाई एकैचोटि तोडेको भए त्यति राम्रो हुँदैन थियो। अब यहाँ ठोकियो अनि अलि तल आएर फेरि ठोकिएर यसलाई क्रस गरेर अनि फेरि 60मा रिटेस्ट गरेर माथि गयो भने एकदमै राम्रो हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। एमएसिडीले मजाले बाई सिग्नल दिएको छ। आज अझ लामो बार बनेको छ। एमएसिडीको बार हिजोको भन्दा लामो छ। यो हिस्टोग्राम बार बढ्नु भनेको बाइङ प्रेसर छ बजारमा भनेर बुझ्नु पर्यो। यहाँ डब्लु प्याटर्न बनेको छ। एमएसिडीबाट बजार एकदमै स्ट्रङ अप ट्रेन्डमा छ। स्टोकेस्टिक RSI पनि मजाको डब्लु प्याटर्न बनेर आज स्टोकेस्टिक RSI को यो ब्लू कलरको लाइन माथि पुगिसकेको छ, 34.61 मा पुगेको छ र यो रेड लाइन पनि 16.16 मा पुगेको छ। यसरी हेर्दाखेरि यी दुवै टेक्निकल टुल्सबाट बजार एकदमै पोजिटिभ वेभमा जाने अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि आज म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढेको छ। प्रत्येक दिन सेक्टरमा रोटेट भइराखेका छन् लगानीकर्ता। त्यही सेक्टर र त्यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनी लिमिटेडको थर्ड क्वार्टरको अवस्था के छ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। यसको पब्लिक सेयर 100% नै पब्लिक छ, अहिले प्रमोटर सेयर छैन। पेड अप क्यापिटल 5 अरब 3 करोड यसको पुँजी छ जम्मा जम्मी। यसको EPS third क्वार्टरमा 5.42 रहेछ। त्यस्तै गरी नेटवर्थ 188.19 एकदमै राम्रो छ नेटवर्थ। पी रेसियोबाट हेर्दा एकदमै ओभर भ्यालुड छ। PBV रेसियोबाट हेर्दा फेरि अन्डर भ्यालु देखिन्छ। त्यसै गरी ग्रोथ रेट -36.15 यसको ग्रोथ रेट रहेछ, डिक्लाइन भएको रहेछ प्रफिट भन्ने बुझियो। अब अरू रिपोर्टलाई स्टडी गर्दाखेरि यसको चाहिँ नेट प्रफिट चाहिँ 36.15%ले गत वर्षको भन्दा यो वर्षको थर्ड क्वार्टरमा घटेको रहेछ। यता EPS पनि घटेको रहेछ, नेटवर्थ पनि घटेको रहेछ, टोटल एसेट पनि घटेको रहेछ। त्यसरी फन्डामेन्टलबाट हेर्दाखेरि त्यति चाहिँ राम्रो देखिएन। अब ब्रोकर प्रोबाट हेर्दाखेरिको अवस्था के छ, कुन ब्रोकरले सबभन्दा बढी होल्डिङ गरेको छ भन्दा 56 नम्बर ब्रोकरको बढी होल्डिङ रहेछ। 4 39 44 6 62 42 58 81 17 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 42 नम्बर ब्रोकरले सबभन्दा बढी बाई गरेको रहेछ। 34 33 45 49 6 59 लगायतका ब्रोकरको आजको बाई रहेछ भने सेलमा 49 81 34 28 56 42 लगायतका ब्रोकरको सेल रहेछ। र एकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यसको 33 42 34 45 59 को एकुमुलेसन रहेछ। 81 28 49 17 56 88 को सेल रहेछ। एकुमुलेसन गर्ने ब्रोकरको सङ्ख्या भन्दा डिस्ट्रिब्युसन गर्ने ब्रोकरको सङ्ख्या बढी रहेछ। र एकुमुलेसन भन्दाखेरि पनि जस्तै यहाँ 11 7 लगभग एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था बराबरी जस्तो देखिन्छ भन्ने कुरा यो चुकुलबाट तपाईलाई जानकारी गराइसकेपछि चुकुलले यस्ता प्रकारका विभिन्न नोटिफिकेसनहरू तपाईलाई पठाइराखेको हुन्छ, SMS alert गरिराखेको हुन्छ, बाई गर, सेल गर, स्टप लस गर, प्रफिट बुक गर भनेर भनिरहेको हुन्छ SMS पठाएर। यो चुकुललाई सब्सक्राइब गरेर यस्ता फिचरहरू लिएर सेयर कारोबार गर्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड अथवा यसलाई प्रोमो कोड पनि भनिन्छ, प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत सेवम पर्ने भएको हुनाले अब हामीले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको अवस्था यो एआई चार्टबाट विश्लेषण गर्दा के छ भन्ने सन्दर्भमा यो सपोर्ट जोनमा आएर फर्किएको रहेछ। यसको सपोर्ट जोन भनेको 6080 देखि 6380 मा रहेछ। त्यही मजाको आज 89.67 अङ्कले बढेर इन्भर्टेड ह्याम्बर फर्मेसन गरेर यो सपोर्ट जोनबाट यो सेक्टर फर्कने तर्खर गरेको रहेछ। तर त्योभन्दा अगाडि एउटा रेसिस्टेन्स छ है, यहाँ यो लाइन एउटा रेसिस्टेन्स हुन सक्छ, किनभने यहाँ धेरैचोटि सङ्घर्ष गरेको रहेछ यहाँबाट फर्कन, तर सकेको रहेछ। अब यो नै के हुनसक्छ त भन्दाखेरि यो 6669 को एउटा रेसिस्टेन्स हुनसक्छ। त्यस पछाडि बल्ल यसको 7100 देखि 7300 को यात्रा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरले तय गर्न सक्छ भनेर यसले देखाइराखेको छ। आजको दिनमा यहाँ बाई लिस्टमा कुनै पनि कम्पनी रहन्छन्, सेल लिस्टमा कतिवटा कम्पनी रहेछन् भन्दा 65वटा कम्पनी सेल लिस्टमा रहेछ, अरू बाँकी कम्पनी होल्ड लिस्टमा छ। आज बाई लिस्टमा एउटा पनि कम्पनी परेको रहन्छ। तपाईहरुले पनि यो एआई चार्टलाई सब्सक्राइब गरेर बाई कम्पनी कुन छ, सेल कम्पनी कुन छ, होल्ड कम्पनी कुन छ, कुन कम्पनीलाई कतिमा किन्ने र कतिमा बेच्ने, रिस्क रिवार्ड रेसियो कति छ, स्टप लस कतिमा गर्ने भन्ने कुराको ज्ञान छैन, यसलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने एआई चार्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि अब म तपाईलाई शिवम सिमेन्ट कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के छ भन्ने सन्दर्भमा एकदमै स्ट्रङ सपोर्ट जोनबाट यो फर्कने तर्खर गरेको रहेछ। 480 देखि 500 को एरियामा एकदमै स्ट्रङ यसको के छ भन्दा सपोर्ट छ। किन सपोर्ट छ भन्दा धेरै क्यान्डलहरू यहाँ आएर फर्कन कोसिस गरे, जस्तै यहाँ हेर्नुहोस् धेरै पटक यही एरियामा क्यान्डल बनेर आज चाहिँ स्पिनिङ टप प्रकृतिको क्यान्डल फर्मेसन भएर 4.50 अङ्कले बढेर 502.50 मा यसले क्लोजिङ दिएको रहेछ। यतातिर पनि रेसिस्टेन्ट रहेछ, यी दुईटा क्यान्डलको सपोर्ट, यहाँ फेरि धेरै क्यान्डलको सपोर्ट रहेछ, यहाँ पनि सपोर्ट रहेछ, यहाँ फेरि रेसिस्टेन्ट रहेछ, यहाँ रेसिस्टेन्ट रहेछ, यहाँ सपोर्ट रहेछ, यहाँ रेसिस्टेन्ट रहेछ, एकदमै धेरै लामो एरियाको यो सपोर्ट रेसिस्टेन्ट रहेछ। त्यसकारण यो एरिया शिवम सिमेन्टको लागि के हो भन्दा स्ट्रङ सपोर्ट हो भनेर हामीले बुझ्नु पर्यो। अहिलेको अवस्थामा अब यहाँभन्दा तल नजाला, यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचेको एउटा ट्रायङ्गल प्याटर्न र यताबाट झारेको एउटा रेसिस्टेन्ट लाइनको यो जुन प्याटर्न बनेको छ यो प्याटर्नलाई ब्रेकआउट गरेर माथि गएको रहेछ आजको दिनमा। अब यसले 0.236 जुन फिबोनाचीको नन ट्रेडिङ जोनको एउटा रेसिस्टेन्ट पोइन्ट हो, त्यो पोइन्ट कति हो भन्दा 506.02 हो। त्यसलाई बुलिस मरुबोजु क्यान्डल सहित ब्रेकआउट गरेर माथि गयो, भोल्युमले पनि सपोर्ट गर्यो भने यसले अपट्रेन्ड समात्छ र अपट्रेन्ड मजाले समात्नको लागि कम्तीमा पनि यो पहिलाको हाईलाई तोडेर जानु पर्यो। त्यो भनेको 0.382 छ। 525तिर गएर बन्द दियो भने बल्ल यसले ट्रेन्ड चेन्ज गरेर अपट्रेन्ड समात्न सक्छ। त्यस पछाडि यसको यात्रा चाहिँ 545 देखि 555 को हुन सक्छ। यतातिर फेरि रेसिस्टेन्स छ, यहाँ रेसिस्टेन्स छ, यतातिरको रेसिस्टेन्स छ, यतातिरको रेसिस्टेन्स छ। यो धेरै लामो यसको रेसिस्टेन्ट र रेसिस्टेन्ट रहेछ, त्यो एउटा रेसिस्टेन्ट हुन सक्छ त्यस पछाडि माथि जाँदा। अनि त्यसलाई पनि ब्रेकआउट गर्यो भने बल्ल 580 देखि 590 मा योभन्दा अघिल्लो हाई हो यो हाईबाट यो हाई अनि यो हाईलाई आधार मानेर खिचेको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरिसकेको छ। यस्तो अवस्था यसको सपोर्ट रेसिस्टेन्ट र फिबोनाचीबाट हेर्दाखेरि विश्लेषण गर्दा देखिन्छ र 0.618 पनि एक क्यान्डलस्टिकहरूको रेसिस्टेन्टमा पर्दो रहेछ, 545 देखि 555 को एरियामा पर्दो रहेछ। यस्तो अवस्था यो ट्रेन्ड लाइनबाट, फिबोनाचीबाट, त्यस पछाडि यो सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ भने अब हामीले अरू टुल्सबाट पनि हेरौँ। भोल्युमबाट हेर्दाखेरि आज भोल्युम परेको रहेछ, एभरेज लाइनभन्दा माथि बाइङको भोल्युम रहेछ। आजको बढाइलाई भोल्युमले फुल्ली सपोर्ट गरेको रहेछ भने यता बेस लाइनमा गएर आज क्यान्डल ठोकियो। यो पिभोटको बेस लाइन पनि एकदमै स्ट्रङ सपोर्ट रेसिस्टेन्टको काम गर्ने गर्छ। यसले सपोर्ट वानमा क्यान्डल सपोर्ट लिएर पिभोटको सपोर्ट वानमा सपोर्ट लिएर फर्किएको रहेछ, आज बेस लाइनमा ठोकियो। यसलाई क्रस गर्यो भने अब पिभोटबाट हेर्दाखेरि 533 त्यसपछि 558 पुग्न सक्ने सम्भावना देखिन्छ भने सुपर ट्रेनबाट अझै बाई सिग्नल दिएको छैन। अब यो चुकुलबाट हेर्दाखेरि सपोर्ट यतै देखाएको रहेछ, 502 देखि 502.50 मा यसले सपोर्ट देखायो। रेसिस्टेन्ट चाहिँ 519 मा देखायो, किन भन्दा यो हाई हामीले अघि नै भन्यौँ 0.382 को हाई। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन थियो जुन ट्रेनलाई ब्रेकआउट गरिसकेको छ, अगाडि नै हामीले बताइसक्यौँ। यस्तो अवस्था सिमेन्ट कम्पनीको देखिन्छ टेक्निकल एनालिसिसबाट हेर्दाखेरि बाई जोनमा छ र यसको सेल जोन कहाँ छ भन्ने कुरा हामीले तपाईँलाई बताइसकेका छौँ। आजको नेप्से म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र त्यो सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कम्पनीको विश्लेषणसँग यो सम्बन्धित भिडियो हेरिसकेपछि तपाईहरुलाई पक्कै पनि केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो कमेन्टमा उल्लेख गर्नुहोला। त्यस पछाडि भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब र बेल बटन गर्न नभुलिकन अगाडि बढिदिनको लागि अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।